तपाईहरुले खानै मन लाग्दैन, घाँटीदेखि छिर्दै छिर्दैन, जबरजस्ती हाल्नै पर्छ भने एकचोटि यो भिन्डी खानुस्, त्यसपछि लरकै लर्क्यो रातो सारी भुइँमा। यति चिप्लो हुन्छ, यति चिप्लो हान्छ, मुखमा नहाल्ने बित्तिकै खुस्ल्याकै गइहाल्छ। भनेपछि कति फाइदा होला यो। सो आज म चाहिँ भिन्डी बनाउन लागेको छु। आँखा तेज बनाउनलाई हरियो सागसब्जी खानुपर्छ अरे, र कुनै पनि खानाहरू छिर्दैन र भित्र जाँदै जाँदैन पनि यो खाने हो भने यसलाई चपाउनु पनि पर्दैन, दाँत पनि आवश्यक पर्दैन, मुखमा हाल्ने सल्याट सुलुत्तै लरक लुरुक्कै। फेरि हङकङको सारी लरक्कै लर्क्यो भुइँमा, ठचक्कै थच्क्यो हिलोमा। तर खान मजा आउँछ। तर यसको झोल बनायो भने नि हातले उठाउने ल्यार मादने त्यो सिकानको नारा जस्तो लरक्क त न्यार लरेको, त्यो रियाल जस्तो लरेको, त्यो सम्झेर खानै मन लाग्दैन। तर यसलाई मजाले सुक्खा पर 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 भुटेर अनि खानुपर्छ। त्यसपछि त्यसको स्वाद थाहा पाउनु न फेरि पञ्चामृत भन्दा पनि अनि 16 वर्ष केटी पट्या जस्तो हुन्छ नि फेरि। त्यो क्या मजा आउँछ मासल तरकारी खान, के कुरा गर्ने यार। कहिलेकाहीँ त यस्तो काँचै मजामा आउँछ। म त फेरि प्रायः सागसब्जी काँचै खान मन लाग्छ नि फेरि, पकाउनु पर्दैन, यस्तो खाइदियो भने त फेरि मजा आयो नि। फेरि त 20-25 वर्ष, 29 30 31 वर्ष भइयो, यस्ता हरियो सागसब्जी खाने भने त फेरि फर्किन्छ जवानी। 15 वर्षमा आँट्यो नि। फेरि कहाँ गर्ने हो मातुनी, ओह्रालको भिट्टो, बारीको भिट्टो, मकैको भिट्टो। यो भनेको फेरि सलाम पानी चरा जस्तो हो कि कुनै रोग लाग्यो भने सलाम पानी चरायो होइन, फेरि एकछिनमै ठिक हुन्छ नि। त्यस्तै हो यो पनि, नसा नसामा गयो भने यति पावर आउँछ, यति एनर्जी आउँछ, बरक लेस्नलाई ढालियो जस्तो लाग्छ यार कतिखेर। अर्को के कुरो छ भने अर्को योसँग आलु मिसाउनु लाग्छु, तपाईँले मिसाएर खानुहुन्छ कि नै? तर यो धेरै आलु खाने हो भने त अर्को आलु पनि सुनिन्छ नि। यार जिन्दगी खाना खाना यत्रो भइसक्यो यार, जत्राको जत्रै छ नि, त्यो भलै बेकारको कुरो हुन्छ यार। तर यिनीहरू त हाँसोका कुरा भए, तर यो भिन्डी खाने भने धेरै इन्जाइमहरू पाउँछ क्या, पाचन तन्त्र चाहिँ बलियो, भिटामिनहरू धेरै भरपुर मात्रामा पाइने, एकदमै राम्रो हुन्छ अरे यो। धेरै जस्तो जस्तो खाना तिताहरू हुन्छन् तर तिनीहरूले धेरै फाइदा पुर्याउँछ, प्रेसर सुगर धेरै फाइदा पुर्याउँछ। जस्तो नखान मनपर्ने तितोहरू हुन्छन् नि, त्यस्ताहरू चाहिँ धेरै औषधि गुण हुन्छन्, तर हामीलाई खानै मन पर्दैन। तर हामीलाई त बजारका फास्ट फुड जङ्क फुडहरू मनपर्छ होइन। कान्छी होटलमा रक्सी बोतलमा जेठी घर छ, कान्छी होटलमा भन्यो, बजार गयो होइन, फेरि लाग्यो कान्छी होटलमा, अनि टक्क रेडी बनाएर राखेका हुन्छन्, त्यहाँदेखि दनादन खायो। अब त्यसले कुन दिन असर गर्ने हो, त्यसले कुन दिन चाहिँ बेफाइदा पुर्याउने त्यो थाहा हुँदैन। त्यो भएको कारणले चाहिँ चिप्ले भिन्डी खाने, लरक्क लर्काउने, फरक्क सुत्ने, टाङ पल्टाएर सुत्ने, त्यसपछि आउँछ मजाको आनन्द। के को जङ्क फुड, के को फास्ट फुड गर्नै पर्दैन। म क्वेसन के गर्न चाहन्छु भने बजारका फास्ट फुडहरू जङ्क फुड कति खानुहुन्छ र घरको तरकारी कति खानुहुन्छ? म इक्जाम्पल दिन चाहन्छु, भैँसी र मानिसको, जनावर र मानिसको के कम्पेयर गर्न चाहन्छु भने उनीहरूले खालि घाँस, हरियो घाँस हालिन्छ, न नुन न तेल न भुटुन, कहिलेकाहीँ पिरोसँग नुन हालिन्छ। तिनी कति स्वस्थ छन्, तिनीहरूलाई न कहिले रोग लाग्ला भन्नु, कहिले बिरामी होला भन्नु। तर हामीले दिन प्रतिदिन के खाइरहेका छौँ भने धेरै तेलहरू खाइरहेका छौँ, धेरै जङ्क फुड खाइरहेका छौँ, धेरै ओइल फ्याटी चिजहरू खाइरहेका छौँ, मासुहरू धेरै खाइरहेका छौँ। हो त्यो कारणले चाहिँ धेरै रोगहरू आउने, पाइल्स हुने, हग्ने ढेलाहरू सुन्निने हैन, त्यसपछि लिएर अब आन्डाहरू सुन्निने, ग्यास्ट्रिक अल्सर, पाइल्स हुने। अनि पाइल्स हुन्छ, तेल खायो अनि पाइल्स हुन्छ, अनि डक्टरमा गयो यत्रो औँला छिराइदिन्छ, फेरि माथि त्यता पाइल्स भन्छ, फेरि यत्रो सुन्निएको हुन्छ त्यो काटेर फाल्छ। अझ कसै कसैले त अब त्यो थाहा नपाएर अब हैन यो यस्तै रोग हो, अझ देखाउन लाज मानेर त्यत्रो अब क्यान्सरै हुन्छ, मर्ने सम्भावना हुन्छ। सो त्यो भएको कारणले चाहिँ खाउँ, अच्छा खाउँ, नराम्रो सब हेर्दा नराम्रो तर खाना चाहिँ त्यसले शरीरलाई फाइदा पुर्याउने चिज खाउँ। जे जस्तो भए पनि। सो भिडियो कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल है।